विश्वास गर्छु कि तपाईँ परमेश्वरमा हुनुहुन्छ भनेर। हालेलुया, आमेन, आमेन। यो समयको लागि पनि धन्यवाद। यो समय दिनुहुने आमालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि हाम्रो समय दौडिरहेको छ, अनि दौडिरहेको समयमा अनि म विश्वास आज चाहिँ हाम्रो धेरै जसो खाली छ, किनकि धेरैजना चाहिँ गाउँको हुनुभएको कारणले गर्दाखेरि उहाँहरू गाउँमा जानुभयो बिदा मनाउनको लागि। अनि यही समयमा फेरि सबै सरकारी बिदादेखि लिएर प्राइभेट बिदादेखि लिएर सबै बिदा हुने कारणले गर्दाखेरि आज लगभग लगभग कतिजना त रमाइरहनु भयो होला होइन, कतिजना चाहिँ हामी परमेश्वरको उपस्थितिमा रमाउनको लागि आएका छौँ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति चाहिँ अति एकदमै कति महत्त्वपूर्ण छ होला हाम्रो निम्ति, कसैले भन्न सक्नुहुन्छ? परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति कति महत्त्वपूर्ण छ?
सोचेर सोच्नै नसक्ने।
सोचेर सोच्न नसक्ने, धेरैभन्दा धेरै, अनि अरू सेकेन्ड सेकेन्डमा वचन चाहिन्छ होइन। अनि त्यस्तै गरेर के छ भन्दाखेरि प्रार्थना र उपवास पनि एउटा विश्वासीको जीवनमा चाहिँ सबैभन्दा धेरै चाहिन्छ अरे। हालेलुया। किनकि कतिवटा कुराहरू चाहिँ हामी जित्न सकिरहेको हुँदैन। अहिले हामी 40 दिनको उपवासमा छौँ, अनि लगभग लगभग आजको दिनदेखि अब जम्मा 6 दिन मात्रै बाँकी छ। यो 40 दिनको उपवास चाहिँ कति चाँडै सक्यो भन्ने कुरो थाहा नै भएन, यति चाँडै सक्यो होइन, जम्मा 6 दिन मात्रै बाँकी छ। अब आँखा यस्तो बन्द गरेर आँखा यस्तो हेर्दाखेरि 6 दिन पनि सकिहाल्छ फेरि। आमेन, आमेन, आमेन। अनि यो उपवास भएको कारणले गर्दाखेरि म थोरै उपवास र प्रार्थनाको विषयमा म तपाईँहरूलाई सिकाउन जाँदैछु। अनि म विश्वास गर्छु कि यो सिकिसकेपछि तपाईँको जीवनमा पनि परमेश्वरको कुराहरू चाहिँ प्रकट हुन्छ भनेर म विश्वास गर्छु। हालेलुया। अनि कतिवटा कुराहरू सुन्नुहोस् है, कतिवटा हाम्रो शरीरको कुराहरू हामीले निकाल्न सकिरहेको हुँदैनौँ। हामी अरूले प्रार्थना गरेर, गुरुबाउ गुरुआमाहरूले प्रार्थना गरेर, अभिषेक जनहरूले प्रार्थना गरेर निस्किन्छ भन्ने हाम्रो मनभित्र एउटा मानसिकता एउटा बसेको हुन्छ होइन, त्योद्वारा पनि निस्किन्छ होइन, त्योद्वारा पनि निस्किन्छ। तर निकाल्नु चाहिँ कसले पर्छ भन्दाखेरि आफूले आफैलाई निकाल्नु पर्ने हुन्छ। अब तपाईँलाई तिर्खा लाग्छ, मैले गएर पानी खाएर हुँदैन। तपाईँलाई भोक लाग्छ, मैले 2 थाल खाएर हुँदैन होइन। त्यसको निम्ति के गर्नुपर्छ? आफैले आफैलाई गर्नुपर्छ। हालेलुया। हामीले चाहिँ केवल एउटा मार्गदर्शन र बाटो देखाइदिने हो। हेर्नुहोस् है, मार्गदर्शन र एउटा बाटो देखाइदिने हो। देख्नेले गर्छ, नदेख्नेले गर्दैन। देख्नेले आशिष पाउँछ, देखेर पनि नगर्ने मान्छेको जीवनमा त्यो आशिष उसको निम्ति हुँदैन। त्यही कारणले गर्दाखेरि छोडिदिनुहोस् उहाँलाई, उहाँ जसरी चल्नुहुन्छ चल्न छोडिदिनुहोस्। तर तपाईँहरू चाहिँ वचनमा यहाँ एकदमै ध्यान दिनु होला है। ल, हामी हिब्रू 5:7 पदलाई हेर्नेछौँ। त्योभन्दा अगाडि तपाईँले यो वचनलाई पढ्दै गर्नुहोस्। एकचोटि के भयो भन्दाखेरि चाहिँ, होइन, एउटा मान्छेलाई, एउटा मानिसलाई भूतात्मा लागेछ। भूतात्मा लागेछ अनि भूतात्माले के भनेछ भन्दा, भूतात्मा लाग्ने बित्तिकै त्यसले आफ्नो शरीरमा नराम्रो नराम्रो कुराहरू प्रकट गर्नलाई सुरुवात गरेछ होइन। जस्तै कि अब भनौँ न, अशुद्धताको कुराहरूमा मुख बोल्ने अनि आफ्नो लुगाहरू च्यात्ने, विभिन्न थरीको कुराहरू गर्नलाई सुरुवात गरेछ। अनि गर्दै गर्दाखेरि पास्टरहरूले सबैजनाले आएर त्यो व्यक्तिलाई प्रार्थना गर्न सुरुवात गरेछ। सबैले भनेछ, हे येशू ख्रीष्टको नाममा निस्की, नासरत येशू ख्रीष्टको नाममा निस्की, येशूको रगतमा निस्की, होइन, निकाल निकाल, निस्की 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 भन्दा भन्दै अनि त्यो भूत चाहिँ जब जब अभिषेक जना आउँछ, मण्डली आउँछ, सबैजना आउँछ र प्रार्थना गर्छ, त्यो भूत निस्केर जान्छ, भूतात्मा निस्केर जान्छ। अनि फेरि त्यो भित्र फेरि पनि त्यो मण्डली आउँदाखेरि प्रार्थना गर्दाखेरि फेरि पनि प्रकट हुन्छ क्या, प्रकट हुन्छ। अनि फेरि निकाल्यो, फेरि पठायो, गयो, राम्रो भयो।
होइन, फेरि निकाल्यो, फेरि पठायो, गयो। जतिखेर ऊ घरमा जान्छ फेरि भूत आत्मा बोकेर आउँछ, फेरि प्रार्थना गर्नुपर्ने। अनि एक दिन बातचित हुँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ, त भूत चाहिँ किन निस्कँदैनस्? त मण्डली आउँदाखेरि तँलाई प्रार्थना गर्दाखेरि येशूको नाममा प्रार्थना गरेर त निस्कनु जस्तो जान्छस्, तर फेरि त किन आउँछस् त? त यसलाई छोड्न मान्दै मान्दैन। त्यो भूत आत्माले एकचोटि के भनेर भन्दाखेरि चाहिँ, त्यो भूत आत्माले के भनेर भन्दाखेरि, तिमीहरूले निकाल्छौ ठिक छ, होइन, तिमीहरूले निकाल्छौ ठिक छ, येशूको नाउँ लिन्छौ ठिक छ, म जान्छु, तर यसले मलाई यति साह्रो मन पराउँछ, होइन, यति साह्रो माया गर्छ, म यसलाई छोडेर जान सक्दै सक्दिनँ। तिमीहरूले निकालेको ठिक हो, एकछिन निकाल्छौ, अब एकछिन म यसो घुमेर आउँछु, रमाइलो गर्छु, हेर्छु कता, फेरि यसले मलाई ठाउँ दिन्छ नि, म फेरि आइहाल्छु। तपाईँ मण्डलीमा देख्नुभयो होला, थुप्रो मान्छेहरूलाई भूत आत्मा लाग्दाखेरि त्यो भूत आत्माले लामो समयसम्म छोड्दै छोड्दैन कि, छोड्दै छोड्दैन। अनि नछोड्नुको पछाडि चाहिँ कारण चाहिँ के छ भन्दाखेरि उसको जीवनमा उपवास र प्रार्थना नभएको कारणले गर्दा। सुन्नुहोस् है, जसको जीवनमा उपवास र प्रार्थना छैन त्यो मान्छेको जीवनमा टुङ्गो पाउँदैन र त्यसले। उपवास नबसेको मान्छेको जीवनमा, प्रार्थना नगर्ने मान्छेको जीवनमा त्यसले कहिले पनि रिजल्टलाई, उत्तरलाई त्यसले कहिले जिन्दगीमा कहिल्यै भेट्दैन रे। सुन्नुहोस् है, उपवास नबस्ने मानिस र प्रार्थना नगर्ने मान्छे, र यो मान्छेको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि कहिले पनि उसले चाहिँ आफ्नो जीवनमा उत्तर पाएको कुरा चाहिँ कहिले पनि महसुस गर्दैन रे। एकछिन आउँछ हो कि हो कि जस्तो लाग्छ अरे, तर उसको जीवनमा फेरि पहिलाको भन्दा पनि धेरै समस्याहरू आउन सुरुवात गर्छ अरे। जुन यो कारण चाहिँ के हो भन्दाखेरि एउटा मान्छेको जीवनमा उपवास र प्रार्थना भएन भने यो मान्छे चाहिँ के हो भन्दाखेरि लगभग लगभग सांसारिक मान्छे जस्तै हो रे। थुप्रो मान्छेले प्रार्थना गर्छ, मलाई संसारसँग प्रेम छ, म अशुद्धतामा मेरो जीवन छ, मेरो थुप्रो कुराहरू मेरो जीवनमा मैले हटाउनु पर्ने छ। थुप्रो मान्छेले आफूले एउटा सङ्घर्ष भित्र हृदयमा सङ्घर्ष गरिरहेको हुन्छ, अनि पास्टरहरूको अगाडि भन्दा पनि लजाइरहेको हुन्छ। आफू भित्रभित्र पुरा सङ्घर्ष गर्दैछ क्या, म यसलाई कसरी हटाउने होला, म यसलाई कसरी निकाल्ने होला भनेर एउटा भित्र सङ्घर्ष चल्दैछ। तर त्यो सङ्घर्ष उसले आफ्नो जीवनभरि नै चला चलाइ चला चलाइ गर्छ। जबसम्म तपाईँ रेगुलर निरन्तर प्रार्थनामा बस्नुहुन्न, निरन्तर प्रार्थनाले गर्न नसकेको कारण चाहिँ उपवासले गर्छ। फेरि सुन्नुहोस् है, प्रार्थनाले तपाईँको जीवनमा निकाल्न नसकेको कुरा नि प्रार्थना र उपवासले चाहिँ निकालेर फ्याँकिदिन्छ है। हिब्रू 5:7 म यहाँहरूको लागि पढिदिन्छु। येशू आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसु सहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणताको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। आमेन, आमेन। उहाँ चाहिँ येशू प्रभु, सुन्नुहोस् है, येशू प्रभु शरीरमा हुनुहुँदाखेरि उहाँले यस्तो एउटा प्रार्थना चढाउनु भयो, अब म मर्दैछु। सुन्नुहोस् है, अब म मर्दैछु, अब मेरोमा आशिष छैन, अब मलाई कसैले सहायता गरेको छैन, अब मेरो जीवनमा छुटकारा छैन, अब मेरो जीवनमा केही पनि हुनेवाला छैन। येशू प्रभु आफ्नो जीवनमा, अब मेरो जीवनमा मृत्यु आउँदैछ, यो शरीरले, मान्छेको शरीरले अब मृत्युलाई चाख्नुपर्छ भनेर यस्तो साह्रो, हेर्नुहोस्, आफूलाई बचाउन सक्नु हुनेसँग, आफूलाई बचाउन सक्नु हुनेसँग उहाँले के गर्नुभयो भन्दाखेरि बडो क्रन्दन र आँसु सहित प्रार्थना चढाउनु भयो। थुप्रो मान्छेको जीवनमा थाहा छ, नपाउने चिजको लागि पहिला यति साह्रो रुन्छ, कराउँछ, छटपटिन्छ, आँसु झारेको झारै झारेको झारै गर्छ, तर पाएपछि त्यो मान्छेले धन्यवाद केवल केही दिनको लागि देला, तर पछि त्यो धन्यवाद आउँदैन। प्रभुले फेरि अर्को एउटा डिजायर, उसको हृदयमा, उसको चाहना र इच्छामा अर्को एउटा कुरा आउँदैन कि मैले चाहिँ फेरि पनि परमेश्वरसँग चाहिँ आँसुसहित प्रार्थना गर्नुपर्छ मेरो समस्याको लागि भन्ने कुरा थाहा छैन। यो क्रन्दन येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्थ्यो, आफूलाई बचाउन सक्ने, किनकि उहाँ 100% मानिस र 100% परमेश्वर भएको कारणले गर्दाखेरि उहाँ शरीरमा बडो क्रन्दनको साथ के हो? क्रन्दन भनेको चाहिँ डाकु छोडी छोडी रुनु। सुन्नुहोस् है, ध्यान दिनुहोस् है, डाको छोडी छोडी रुनु होइन, आफ्नो टाउको भित्तामा ठोकाउनु, भुइँमा ठोकाउनु, कपाल तान्नु, लुगालाई च्यात्नु, यति साह्रो अरूले नरो न नरो भयो भन्दाखेरि नि उसको त्यो रुवाई चाहिँ बन्द नै हुँदैन क्या। त्यो बडो क्रन्दनको साथ यति पीडा पाएर आफूलाई बचाउने हुनेसँग चाहिँ आँसुसहित यति साह्रो प्रार्थना चढाउनु भयो। सुन्नुहोस् है, यति साह्रो प्रार्थना चढाउनु भयो। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि चाहिँ, अर्को कुरा के भनेको छ यही पदमा चाहिँ, अनि आफ्नो भक्तिपूर्ण समर्पणताको कारणले उहाँको प्रार्थना र नम्र निवेदन चाहिँ सुन्यो। आमेन, आमेन, आमेन। यहाँ अर्को कुरा के छ भने भक्तिपूर्ण। अब भक्तिपूर्ण भनेको के हो? सुन्नुहोस् है, आज तपाईँ रमाइलो गर्न पनि जान सक्नुहुन्थ्यो, तपाईँ घरमा पनि जान सक्नुहुन्थ्यो, तपाईँ फिल्म हेर्न पनि जान सक्नुहुन्थ्यो, आफ्नो बुढाबुढी अब डाँडा काँडा कता कता घुम्न पनि जान सक्नुहुन्थ्यो, तर तपाईँ मण्डलीमै आउनुभयो, तपाईँ परमेश्वर आराधनै चढाउनु भयो। होइन, म त मण्डली जानुपर्छ, म त परमेश्वरलाई मेरो समय दिनुपर्छ, म त परमेश्वरसँग हुनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो नि दिन प्रतिदिन। होइन, मैले प्रार्थना गर्नुपर्छ, होइन मैले उपवास बस्नुपर्छ, दिन प्रतिदिन तपाईँ त्यो कुरामा आकर्षित भएर नजिक नजिक जानुहुन्छ नि, अब तपाईँको भक्ति देख्नलाई सुरुवात हुन्छ। हेर्नुहोस् है, हामी धेरैचोटि भन्छौँ, के कुरा भन्छौँ भन्दाखेरि, हेर त अन्य जातिले राति 4 बजी उठेको छ, नुहाएको छ, घन्टी बजाउन ट्याङ्क, हामी सुतेर पिसाब फेर्न उठ्न जाने बेलामा मान्छेले पुरा घन्टी ट्याङ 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 पारेर बजाएर आएको हुन्छ होइन। कति साह्रो कुराहरू यो के हो थाहा छ? यो उनीहरूको भक्ति हो, यो उनीहरूको भक्ति हो। हामी हिन्दू छ, हामी क्रिस्चियन भयौँ होइन। त्यो बेलामा तपाईँ कतिजना हाम्रो यहाँ थुप्रो आमा बुवाहरू आउनुहुन्छ नि बुधबारको दिन, उहाँ के हुन्छ, म पहिला चाहिँ यसरी काम गर्थेँ, यसरी पुरै थिएँ, यस्तो थियो, मेरो यति पैसा सक्यो, यो त्यो भनेर भन्दैन। उनीहरूको जीवनमा उनीहरूले कस्तो साह्रो भक्ति उनीहरूले चढाए। अनि जब प्रभुमा आयो त्यो भक्ति के भयो भन्दाखेरि त्यो भक्ति परमेश्वरको लागि अझै बढ्नु पर्ने ठाउँमा त्यो भक्ति झन् के भयो, झन् घट्दै घट्दै गयो। परमेश्वरले भन्नुभएको छ यस्तो त नगर्नु पर्दैन रे। त्यस्तो गर्नु नपरे पनि तपाईँको जीवनमा भक्ति भन्ने कुरा चाहिँ प्रार्थना गर्नु पर्यो, तपाईँ उपवास भन्ने कुरा तपाईँ गर्नु पर्यो। अनि यो भक्ति तपाईँको जीवन त्यो भक्ति देखिनुपर्छ अरे। सुन्नुहोस् है, यो भक्ति तपाईँको जीवनमा देखिनुपर्छ। यदि देखिएन भने के हुन्छ भन्दाखेरि चाहिँ अझै हामी त्यो प्रति छैनौँ। त्यो भक्ति बिहान सबेरै उठेर परमेश्वरलाई प्रार्थना गर्नु, चढाउनु, आराधना गर्नु, महिमा गर्नु, शनिबारको दिन परमेश्वरको सङ्गतिमा आउनु, परमेश्वरलाई दिनु, बिहानदेखि बेलुकासम्म परमेश्वरको उपस्थितिमा बस्नु, दिन रात प्रार्थना गर्नु, एउटा भक्तिपूर्ण प्रार्थना के भयो भन्दाखेरि यो गेत्सेमनीको बगैँचामा चाहिँ सुन्नुभयो परमेश्वरले, सुन्नुभयो। तपाईँको जीवनमा पनि थुप्रै तपाईँलाई चाहिएको कुरा हो, छ कि छैन? चाहिएको कुरा छ नि। परमेश्वरले मलाई पनि यो दिए पनि हुन्थ्यो, त्यो दिए पनि हुन्थ्यो, परमेश्वर मेरो निम्ति यस्तो गर्दै पनि हुन्थ्यो भन्ने हाम्रो हृदयमा हुन्छ नि, त्यो हृदयमा हुन्छ। तर भइरहेको छैन। किन भइरहेको छैन भने हाम्रो यस्तो भक्तिपूर्ण प्रार्थना नभएको कारणले गर्दाखेरि। सुन्नुहोस्, उपवास र प्रार्थना, उपवास र प्रार्थना चाहिँ एउटा मान्छेको जीवनमा चाहिँ टुङ्गो, एउटा विश्वासीको जीवनमा टुङ्गो निकाल्नको निम्ति चाहिन्छ। यदि तपाईँको शरीरले कुनै अशुद्ध कुरालाई छोड्न सकिरहेको छैन भने तपाईँ दिनरात परमेश्वरसँग उपवास बस्नुपर्छ, उपवास र प्रार्थना। यदि तपाईँ कुनै आशिषलाई मेरो जीवनमा होस् भन्ने चाहनुहुन्छ भने तपाईँ दिनरात उपवासमा बस्नुपर्छ। उपवासमा बस्नु अहिले त हाम्रो कसरी ट्रेन चलेको छ भन्दाखेरि खाली पेट गर्ने, लखर लखर लाएर आफ्नै काममा हिँड्ने।
पसलमा बस्ने, म उपवास बसेको छु भन्ने नि होइन। उपवास नै खाली खाली पेट गर्नु, अनि त्यसपछि हिँडेको हिँडै गर्नु, काहीँ अब फिल्म हेरेर बस्नु, गीतहरू सुनेर बस्नु, अब यस्तो भएको छ उपवास अहिलेको। तपाईँलाई जे इच्छा लाग्छ त्यही कुरा खानु, जे इच्छा लाग्दैन त्यो कुरा छोड्नु, उपवास त्यस्तो भइसकेको छ अहिले। यदि सही शुद्ध उपवास बस्ने हो भने परमेश्वरसँग तपाईँ कन्टिन्यू प्रार्थनामा हुनुपर्छ। कन्टिन्यू प्रार्थना, कन्टिन्यू प्रार्थना। अब कतिले भन्दा कन्टिन्यू प्रार्थना कसरी गर्ने होला भनेर भन्ला, कतिजना चाहिँ उटपट्याङ पनि हुन्छ नि मण्डलीभित्र होइन। अब कसरी चाहिँ कन्टिन्यू प्रार्थना गर्न सक्छ होला? जब पवित्र आत्मा तपाईँभित्र आउनुहुन्छ नि, तपाईँलाई पिसाब पनि लाग्दैन, दिशा पनि लाग्दैन, तपाईँलाई भोक पनि लाग्दैन, केही पनि लाग्दैन। पवित्र आत्मासँग भइकन कन्टिन्यू प्रार्थना गर्नु। तपाईँले प्रार्थना गर्नै पर्ने, तपाईँले शरीर मात्रै दिने हो। शरीर दिएपछि उहाँले आएर तपाईँको शरीरमा बसेर कन्टिन्यू प्रार्थना गर्नुहुन्छ। त्यसपछि तपाईँलाई 2-4 घन्टा प्रार्थना गऱ्यो भने प्रार्थना गरेको जस्तो लाग्दैन। सुन्नुहोस् है, गेत्सेमनीको बगैँचामा ख्रीष्ट येशूले यति साह्रो प्रार्थना गर्नुभयो। हेर्नुहोस् है, यति साह्रो प्रार्थना गर्नुभयो। यो चाहिँ यरूशलेमबाट लगभग लगभग तपाईँको 1.5 किलोमिटरदेखि 2 किलोमिटर हिँडेर जानुपर्छ यो यरूशलेमको गेत्सेमनीको बगैँचामा, यरूशलेममा होइन, यरूशलेमबाट माथि डाँडामा यसरी जानुपर्छ उकालोमा। सबै सेवकाईलाई सकाएर, सबै सेवकाईलाई सकाएर उहाँ कहाँ जानुभयो भन्दाखेरि गेत्सेमनीको बगैँचामा जानुभयो। सुन्नुहोस् है, गेत्सेमनीको बगैँचामा। अनि थुप्रो ठाउँमा के भन्छ भन्दाखेरि मर्कुसको पुस्तकहरूमा राम्रोसँग तपाईँ हेर्नुभयो भने येशू प्रभुले रातभरि प्रार्थना गर्नु भएको छ। सुन्नुहोस् है, रातभरि प्रार्थना गर्नुभएको छ। लुका 6:12 मा, लुका 6:12 मा तपाईँले लेखिराख्नु, लुका 6:12 मा के भनेको छ भने ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरा रात बिताउनु भयो अरे। सुन्नुहोस् है, पुरा रात बिताउनु भयो। हामी येशू प्रभु जस्तै बन्ने इच्छा कतिजनाको हुन्छ भन्नुहोस् त? येशू प्रभु जस्तै बन्ने, येशू प्रभुले जस्तै सेवकाई गर्ने, येशू प्रभुले जस्तै आश्चर्य कर्म गर्ने हामी सबैजनाको हृदय र चाहना छ। आमेन, आमेन। तर हाम्रो जीवनबाट भइराखेको छैन, भइराखेको छैन। सुन्नुहोस् है, यत्रो साह्रो सेवकाई गर्दै गर्दै थकाइ लाग्यो, अब म सुत्छु, म आराम गर्छु भन्ने हुन्छ। तर येशू प्रभु चाहिँ यो वचनले के सारा रात उहाँ प्रार्थनामा बिताउनु भयो। सुन्नुहोस् है, सारा रात प्रार्थनामा बिताउनु भयो। त्यो बगैँचामा गइकन, त्यो भित्र गइकन एउटा ढुङ्गा हामीलाई देखाइएको छ, एउटा ढुङ्गाको छेउमा गएर उहाँले यति साह्रो प्रार्थना गर्नु, प्रार्थना गर्दा गर्दा उहाँ के भन्दा उहाँको आँखाबाट आँसुको सट्टा रगत आयो, शरीरबाट, सुन्नुहोस् है, शरीरबाट पसिनाको सट्टा, पसिना पनि बग्दै थियो, पसिना चाहिँ रगतमा परिवर्तन भयो भनेर भन्छ। सुन्नु, कस्तो किसिमको प्रार्थना होला त्यो एउटा वेदना, वेदना, मलाई छुटकारा चाहिन्छ परमेश्वर, परमेश्वर पिता तपाईँले मलाई नत्याग्नुहोस्, शरीर हो, मैले मृत्युलाई कसरी चाख्ने। उहाँले प्रार्थना गरेर बचाउन सक्नुहुने उहाँले बडो क्रन्दनको साथ, पीडाको साथ प्रार्थना गर्नुभयो। के चाहिएको छ त्यस्तै खाले प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दा गर्दा आँखाबाट आँसु सकोस्। सुन्नुहोस् है, आँसु सकोस्। हामी त कुनै समस्यामा पऱ्यो भने मात्रै हाम्रो आँखाको आँसु सकिन्छ। सुन्नुहोस् है, आँखाको आँसु सकिन्छ, दुविधामा, कष्टमा, भएन, दुःख लाग्यो, पीडा लाग्यो, मलाई हेरेन भने हाम्रो आँखाको आँसु सकिएको छ। तर रेकर्ड छैन होला कि परमेश्वरको निम्ति आँखाबाट आँसु सकायो भन्ने कुरा रेकर्ड छैन होला। यस्तो रेकर्ड भयो भने त परमेश्वरले कस्तो साह्रो चलाउनुहुन्छ होला, होइन? रेकर्ड छैन। त्यो गेत्सेमनीको बगैँचामा गएर येशू ख्रीष्टले त्यो बडो क्रन्दनको साथ प्रार्थना गर्दै गर्दा गर्दै गर्दै त्यो रगत बग्यो र पसिना बग्यो। गेत्सेमनीको बगैँचामा नि अहिलेसम्म 8वटा रुखहरू चाहिँ त्यहाँ छ अरे के, बगैँचा बनाएर राखेको छ अरे। 8वटा रुखहरू येशू ख्रीष्ट जन्मनुभन्दा धेरै वर्ष अगाडिको रुखहरू त्यो यरूशलेममा छ। अनि यरूशलेममा त्यो रुखहरू चाहिँ होइन भर्खरै त्यो पलाएको कति राम्रो त्यो रुखको हुन्छ नि डाँठहरू ऊहरू चाहिँ धेरै पहिलाको जस्तो, तर त्यसको पातहरू, त्यसको फलहरू चाहिँ भर्खरै हरियो यस्तो ताजा छ अरे कि। त्यहाँको पुजारीलाई सोद्धाखेरि यो आठवटा रुखहरू किन यस्तो छ भनेर त्यहाँको पुजारीलाई सोद्धा त्यो पुजारी के गवाई दिन्छ भने, तपाईँलाई थाहा छ येशू प्रभुले यो ठाउँमा आइकन हरेक दिन हरेक समय उहाँले रगत बगाउनु भएको छ, आफ्नो आँसु, उहाँले यति साह्रो आँसु बगाउनु भएको छ नि, यति साह्रो आँसु यो बगैँचामा बगाउनु भएको छ। तपाईँले हेर्नु, अरू सबै रुखहरू सुकेर गइसक्यो, तर यो आठवटा रुखहरू चाहिँ हरियोको हरियो नै छ, कहिले पनि सुकेको छैन। येशू प्रभु आँसुले काम गर्यो। त्यही कारणले गर्दा यो रुखहरू अहिलेसम्म मरेको छैन कि, अहिलेसम्म जीवितै छ यो रुखहरू। एउटा आँसु, एउटा बडो क्रन्दनको साथ गरेको प्रार्थना कति शक्तिशाली छ मेरो प्रियहरू, सुन्नुहोस्, कति शक्तिशाली छ। उपवास बस्दै गर्दाखेरि पनि हाम्रो जीवनमा हामीले नभेटेका कुरा, नपाएका कुरा थुप्रो छन्। त्यही कारणले गर्दा तपाईँले एउटा कुरालाई तपाईँले आफ्नो जीवनमा लिनुहोस् कि यदि म परमेश्वरसँग भएर पनि मेरो जीवनमा काम भइरहेको छैन भने परमेश्वरको गल्ती होइन कि मेरो आफ्नो गल्ती छ। म सम्झौताको जीवनलाई म जिउँदैछु। सम्झौता, मण्डली आइकन म सम्झौता गर्दैछु। हेर्नुहोस् है, जसले परमेश्वरसँग सम्झौता गर्छ, सुन्नुहोस् है, जसले परमेश्वरसँग सम्झौता गर्छ, परमेश्वरसँग प्रभु अबदेखि म संसारको कुराबाट अलग बस्छु, अबदेखि म चोर्दिनँ, म ढाँट्दिनँ, म छल गर्दिनँ, म परमेश्वर तपाईँतर्फ आउँछु र म चोखो जीवन जिउँछु। कसैलाई परमेश्वरले बोलावट गर्नुभयो, सेवकाईमा प्रार्थनामा बोलावट गर्नुभयो, लिडमा बोलावट गर्नुभयो। सुन्नुहोस् है, अब म एउटा खतरा कुरा भन्छु, यहाँ सबैजना लिडर हुनुहुन्छ, तपाईँ परमेश्वरको काम गर्ने हुनुहुन्छ नि। यदि तपाईँ परमेश्वरको काम गर्दै गर्दाखेरि, यदि तपाईँ यो ठाउँमा बसेर लिड गर्दै गर्दाखेरि, सुन्नुहोस् है, यदि तपाईँ सबैजना मलाई एकचोटि हेर्नुहोस् त, यो ठाउँमा बसेर तपाईँले लिड गर्दै गर्दाखेरि, तपाईँले यो ठाउँमा बसेर आराधना लिड गर्दै गर्दाखेरि, यो ठाउँमा बसेर बजाउँदै गर्दाखेरि तपाईँ कुनै न कुनै पापमा लतपतेको छ। परमेश्वरसँग तपाईँ भन्नु न, यो परमेश्वरले त केही पनि गर्नुहुन्न तपाईँ भन्नुहुन्छ नि, होइन? तपाईँ भन्नुहुन्छ होला। अब के हुन्छ भन्दाखेरि त्यो मानिसको कारणले गर्दाखेरि, के हुन्छ भने अब आत्मिक वृद्धि हुँदैन। त्यो मानिसको कारणले गर्दाखेरि मण्डली वृद्धि हुँदैन। मण्डली झन् सानो, झन् सानो, झन् सानो किन बन्दैछ तपाईँले याद गर्नुहोस् त। केही छ, केही छ। त्यो व्यक्तिले परमेश्वरमा भइकन नि केही कुरामा सम्झौता गर्दैछ मेरा प्रियहरू, सम्झौता गर्छ। घरमा आशिष किन हुँदैन? शरीरमा छुटकारा किन हुँदैन? सम्झौताको जीवन जब हामी जिउँछौँ भने नि हामीलाई ख्रिस्टले आशिष दिनुहुन्न। सम्झौताको जीवन, सम्झौताको जीवन। यदि आराधकहरूले अपवित्र जीवनलाई जिएर आए, सुन्नुहोस् है, व्यभिचारको जीवनलाई जिएर आए, लभ गरेर आए र परमेश्वरको आराधना गर्नलाई बसे, गाउन त गायो उसले, गाउन त गायो, उसले वर्सिप पनि गर्यो, उसलाई गिटार बजाउन आउँछ होला, उसलाई राम्रो मिठो स्वर छ होला, उसले गर्न त गर्यो, तर ऊ संसारसँगको व्यभिचारसँग ऊ लतपतेको छ, उसको जीवनमा चोर्ने, ढाँट्ने, नराम्रो कुरा सबै छ। अब यो ठाउँमा बसेर परमेश्वरलाई उसले महिमा गर्दैछ भने परमेश्वरले त उसलाई देख्नु हुँदै हुँदैन। जतिसुकै शक्तिशाली काम गरे पनि त्यो व्यक्तिलाई परमेश्वरले देखेका हुँदैन। ऊ अगाडि बढ्यो होला, तर उसको जीवन पछाडि घट्दैछ। पापले मान्छेको आयुलाई कम्ती गरिदिन्छ। सुन्नुहोस् है, पापले तपाईँको एक दिन घटाइदिन्छ। पापले, पाप भनेको यति डेन्जर कुरा, हामीले त पाप केही जस्तै लागेको छैन है। पापले एक दिन माइनस, एक दिन मेरो घट्यो पापले। अब यहाँ मान्छेले, लिड गर्ने मान्छेले अशुद्धता कुराहरू हेर्छ, गाउँछ, सुन्छ, धेरै मान्छेसँग उसको लभको फियरहरू चल्दैछ, धेरै मान्छेसँग ऊ अट्र्याक्सन, गर्दैछ भनेर सुन्नुहोस् है। अब के हुन्छ भन्दाखेरि यो मान्छेको जीवन अहिले त केही पनि हुँदैन होला, तर दुर्घटना घट्ने सक्ने सम्भावना हुन्छ। याद गर्नुहोस्। त्यही कारण गर्दा नि हामी वेदीको सेवकाई जो पाए त्यही मान्छेलाई हामी दिँदैनौँ, जो पाए त्यही मान्छेलाई दिँदैनौँ। वेदीलाई अशुद्ध बनाउने बित्तिकै त्यो वेदीमा प्रहार आउनलाई सुरुवात हुन्छ। सुन्नुहोस् है, प्रहार आउँछ, यस्तो साह्रो प्रहार आउँछ। तपाईँलाई मैले बुधबारको सङ्गति भनेको भने एक दिन एउटा मान्छे, एउटा ड्रम बजाउने भाइ पुरा संसारसँग चाहिँ के भन्दाखेरि पुरा एउटा केटीसँग लभ गरेछ, व्यभिचारमा फसेछ होइन, चुरोट पनि खाने, जे पाए त्यही खाने। अनि त्यो सङ्गतिमा चाहिँ उसलाई चाहिँ ड्रम धेरै साह्रो बजाउन आउँदो रहेछ। ड्रम बजाउन पहिले पहिलाबाट ड्रम बजाइरहेको छ, उसलाई मजाले ड्रम बजाउन। अनि ड्रम बजाएर त्यो दिनको सेवकाई सबैजना मिलेर प्रार्थना गर्न आएको थियो र सेवकाई गर्दै थियो। सेवकाई गर्दाखेरि त्यो भाइले ड्रम बजाउन मात्रै के सुरुवात गरेको थियो, त्यो भाइ त यस्तो ड्रम बजाएर ट्याङ्गै तल ढलिदियो कि। अनि ढलिदियो। अनि ढलेर त्यो भाइलाई उठाउन लाग्दाखेरि शैतानले के गरेछ भने त्यो भाइलाई चाहिँ लक हानिदिएछ। लक, रेस्लिङ सबैजनाले हेर्नु होला, लक हानिदियो, लक। त्यो भाइ त अररको अरर परेको पऱ्यो, उठाउँदा त अरर पऱ्यो। पछि गएर थाहा पायो कि यो भाइको जीवन चाहिँ के रहेछ, यसले चाहिँ व्यभिचार काम गरेर आएको रहेछ। यसले वेदीको सेवकाईलाई के गर्दो रहेछ भने अपवित्र बनाउने काम गर्दो रहेछ। त्यही भएर हाम्रो क्वायरहरू जतिजना हुनुहुन्छ नि, हामी क्वायरलाई राख्दै गर्दाखेरि उनीहरूको जीवन पवित्र हुन जरुरी छ मेरा प्रियहरू। तपाईँको छोराछोरीहरू पवित्र हुनुपर्छ। हेर्नुहोस्, बाउआमा पनि पवित्र हुनुपर्छ। यदि एउटा पवित्र मान्छेले अगाडि आइकन परमेश्वरलाई आराधना गर्छ नि, कसैले आएर छुनु पर्दैन। यदि यो हात, यदि आदि हात छैन भन्दाखेरि नि त्यो पवित्र मान्छेले, त्यो अनोइन्टिङ पाएको व्यक्तिले परमेश्वरलाई मजाले आराधना गर्दैछ, अलौकिक कुरा हुन्छ कि अब हात नभएको मान्छेले हात ठाउँको ठाउँ पलाएर आउँछ। क्यान्सर रोगहरू निको हुन्छ। तपाईँको रगत बग्दै होला, रगत बग्ने रोगहरू निको हुन्छ मेरा प्रियहरू। हेर्नुहोस्, परमेश्वरलाई हामीले कहिले पनि के गर्नु हुँदैन भन्दाखेरि परमेश्वरलाई हामीले हाम्रो जीवनबाट अपवित्र तुल्याउनु हुँदैन। हामीले जहिले पनि विश्वासको सारलाई पढ्छौँ नि, के पढ्छौँ थाहा छ? तपाईँको नाउँ पवित्र गरियोस् भनेर भन्छौँ, भन्छौँ भन्दैन हामीले? पवित्र नाउँ, तपाईँको नाउँ चाहिँ पवित्र गरियोस्। उहाँको नाउँ त पवित्र छँदैछ त, किन पवित्र गर्नु पर्यो? ल भन्नुहोस् त। उहाँको नाउँ पवित्र अलरेडी पवित्र छ, अनि हामी सबैजनाले भन्छौँ पवित्र गरियोस्। किन भन्नुहोस् त? मेरो जीवनद्वारा उहाँको नाउँ पवित्र गरियोस्। सुन्नुहोस्, मेरो जीवनद्वारा उहाँको नाउँ पवित्र गरियोस्, त्यसपछि मात्रै हो। सुन्नुहोस्, त्यही कारणले गर्दाखेरि नि एउटा मान्छेको जीवनमा प्रार्थना र उपवास अति साह्रो कुरा हो। तपाईँले छोड्नु नसकेको कुरा, पाउन नसकेको कुरा, तपाईँ परमेश्वरमा तल्लीन हुनुपर्छ, तल्लीन एकाग्र हुनुपर्छ। तपाईँको प्रार्थना यस्तो हुनुपर्छ मेरा प्रियहरू। प्रार्थना येशूले यस्तो साह्रो सेवकाई गर्नु यहाँ। अनि मर्कुसको पुस्तकले, लुकाको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको गवाही दिँदाखेरि येशू ख्रीष्ट 1 देखि 1.5 घन्टासम्म मात्रै सुत्नुहुन्थ्यो अरे। 1 देखि 1.5 घन्टा मात्रै सुत्ने, हरेक समय प्रार्थना, हरेक समय सेवकाई, हरेक समय येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, आफै मण्डलीमा आउनुहुन्थ्यो क्या उहाँ। सुन्नुहोस् है, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, उहाँ आफै मण्डलीमा आउनुहुन्थ्यो। कारण के भन्दाखेरि उहाँ शरीरमा पनि भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ के चाहिएको थियो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ सङ्गतिको खाँचो थियो मेरा प्रिय, सङ्गतिको खाँचो। त्यही कारणले गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा पनि हामीले परमेश्वरमा प्रार्थना र उपवास कस्तो प्रकारले गर्दैछौँ। म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि सुन्नुहोस् है, हामीले गरेको प्रार्थना, मैले गरेको प्रार्थना, मलाई कस्तो विश्वास छ, मैले गरेको प्रार्थना एउटा पनि मिस भएको छैन। मलाई सबै उत्तर परमेश्वरले प्रार्थना गरेपछि प्रार्थनामा आज ढिला चाँडो होला, तर परमेश्वरले सबै प्रार्थनाको उत्तर मलाई दिनुभएको छ। हेर्नुहोस् है, सबै कुराको मलाई प्रार्थनाको उत्तर दिनुभएको छ। सबै कुरा मलाई यो चाहियो, मेरो यो गरिदिनुहोस् प्रभु, यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस् प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, हामी तपाईँलाई नम्र निवेदन चढाउँछौँ, तपाईँले गर्नुपर्छ प्रभु, तपाईँको उपस्थितिलाई ल्याउनुपर्छ भन्दाखेरि एउटा प्रार्थना पनि के भएको छैन, मिस भएको छैन। पहिला पहिला त के हुन्थ्यो भन्दाखेरि ठाउँको ठाउँ प्रार्थना गर्दा ठाउँको ठाउँ उत्तर आउने के। सुन्नुहोस् है, बसेर प्रार्थना गर्दैछ, ठाउँको ठाउँ उत्तर आइसक्यो। यो प्रभु यो त के हो, यो मैले बुझिनँ भनेर परमेश्वरसँग प्रार्थना गर्दाखेरि एकछिनपछि त परमेश्वरले त्यसको प्रार्थना पनि बुझिनँ भन्नेको प्रार्थना पनि क्लियरसँग परमेश्वरले बुझाइदिनुहुन्थ्यो। सुन्नुहोस् है, बुझाइदिनुहुन्थ्यो। कतिजना मान्छेको जीवनमा उत्तर नआउनु, कतिजना मान्छेको जीवनमा आशिषलाई उसले नभेट्नु को पछाडि के रहेछ भन्दाखेरि चाहिँ केही न केही कुराले तपाईँलाई सम्झौता गर्दैछ। मेरो प्रिय सुन्नु, सम्झौता, सम्झौता। यदि सम्झौताको जीवन हामी परमेश्वरमा भएर जिउँदैछौँ भन्दाखेरि अहिले त तपाईँलाई कसैको प्रार्थना होला, मैले थुप्रोचोटि भन्छु, अहिले त तपाईँलाई प्रार्थना होला, तपाईँ ठिङ्ग परेर पुरा उभिनु भएको छ, हिँड्नु भएको छ। तपाईँले पाप, कतिजनाले पाप गर्दै गर्दाखेरि नि कोही मान्छे हिँड्दैछ, कोही मान्छे अब स्वस्थता छ होइन, त्यो मान्छेले जे गर्दाखेरि पनि त्यो मान्छेलाई केही पनि भएको छैन भने तपाईँले एउटा कुरा याद गर्नुहोस् कि कोही धर्मी मान्छेको प्रार्थना तपाईँको जीवनमा छ। कोही धर्मी मान्छेको प्रार्थना त्यो मान्छेको जीवनमा भएको कारणले गर्दाखेरि परमेश्वरले त्यो मान्छेलाई चाहिँ बचाएर राखिरहनु भएको छ। Hallelujah, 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 hallelujah. त्यही कारणले गर्दाखेरि अब आज तपाईँ याद गर्नुहोस्, याद गर्नुहोस्, यहाँ ख्रीष्टले के भन्दैछ भने नि, उपवास र प्रार्थनाले के कुरालाई निकाल्दैन, के कुरालाई निकाल्छ भन्दाखेरि भूत आत्मालाई निकाल्छ उपवास र प्रार्थनाले। अब तपाईँ भित्र भएको शङ्कालाई निकाल्नको लागि, रोगलाई निकाल्नको लागि, कामलाई बनाउनको निम्ति, तपाईँले चङ्गाईलाई पाउनको निम्ति, आशिषलाई पाउनको निम्ति तपाईँको जीवनमा के हुनुपर्छ भन्दाखेरि प्रार्थना अनि उपवास हुनुपर्छ मेरा प्रियहरू। उत्पत्ति 1:1 देखि लिएर प्रकाश 22:21 सम्म जो जो मान्छेहरू उपवास बसेको छ, परमेश्वरको अगाडि आज्ञाकारी भएको छ, वचनलाई मानेको छ, त्यो मान्छेलाई परमेश्वरले आशिष दिनुभएको छ। सुन्नुहोस्, आशिष परमेश्वरको उपस्थिति त्यो व्यक्तिले राख्नु भएको छ। छोरी मान्छे कतिजनाको नामहरू बाइबलमा आएको छ। कारण चाहिँ के हो भन्दाखेरि उनीहरूको जीवन उनीहरूले परमेश्वरमा सही बनाएको कारणले गर्दाखेरि। Hallelujah, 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 hallelujah. त्यही कारणले आफ्नो जीवनलाई सुधार्ने कोसिस गर्नुहोस्। र एउटा मान्छेको जीवनमा विश्वासी, 10 वर्ष विश्वासी, 15-20 वर्ष विश्वासी, 50 वर्षको विश्वासी भइसक्यो, एउटा टाउको दुख्ने मान्छे आयो भने त्यो टाउको दुख्नेलाई उसले निको बनाउन सक्दैन भने तपाईँ याद गर्नुहोस्, तपाईँ कस्तो विश्वासी हो। तपाईँ याद गर्नुहोस्, कोही व्यक्तिलाई तपाईँले सुसमाचार सुनाउन सकिरहनु भएको छैन, कोही व्यक्तिलाई तपाईँले राम्रो काउन्सिल गर्न सकिरहनु भएको छैन, तपाईँले भनेको त्यो व्यक्तिले सुन्दै छैन भनेपछि तपाईँले याद गर्नुहोस्, म प्रार्थनाले भरेको व्यक्ति हो कि म उपवासले भरेको व्यक्ति हो कि अथवा म सम्झौताले भरेको व्यक्ति। तपाईँले याद गर्नुहोस्, म तपाईँलाई डरको निम्ति भनिरहेको छैन कि होसियारी बनाउनको निम्ति भन्दैछु। तपाईँ भित्र तपाईँ कस्तो बन्नुपर्छ अरे भन्दाखेरि प्रार्थनाले पूर्ण व्यक्ति बनिनु जरुरी छ। हालेलुया। तपाईँ उपवासले पूर्ण व्यक्ति बन्न जरुरी छ मेरा प्रियहरू। हामी एउटा वचनलाई हेर्नेछौँ, मर्कुस 9:29। कसरी पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा पढिदिन सक्नुहुन्छ। 9:29 पद, मत्ती 9:29 पद हुन्छ।
हुन्छ, यसमा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले धपाउन सकिँदैन।
आमेन। यो यीशुले बोल्नु भएको वचन सुन्नुहोस् है। यहाँ के भन्दै हुनुहुन्छ, यसमा उपवास छैन, तर मर्कुसमा यहाँ के छ भन्दाखेरि प्रार्थना मात्रै छ। उहाँले तिनीहरूलाई भन्नुभयो, यस किसिमको चाहिँ, सुन्नुहोस् है, यस किसिमको चाहिँ प्रार्थनाले बाहेक अरू कुनै उपायले दबाउन सकिँदैन। अब हामी लुका 9:40 देखि लिएर 42 सम्मलाई पनि हेर्नेछौँ। लुका कसैले पाउनुभयो भने तपाईँले पढिदिन सक्नुहुनेछ। लुका 9 बाइबल पल्टाउन एकदमै चाँडै हुनुपर्छ है, पढिदिने पनि चाँडै हुनुपर्छ, पछाडि परिरहनु भएको छ भने दौडिनुपर्छ।
40 देखि 42।
हजुर,
यसमा यसरी लेखिएको छ, त्यस दुष्ट आत्मालाई निकालिदेऊन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। 41। तब येशूले जवाब दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ। 42। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछाडि हाल्यो र ऐठन लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नु भयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनु भयो।
आमेन, आमेन। अब हामी एउटा मत्तीको पनि पढ्नेछौँ। मत्ती 17:41 देखि लिएर 21 सम्म,
17 को कति?
17:14 देखि लिएर 21 सम्म चाँडै चाँडै पढ्नेछौँ।
14। यसमा यसरी लेखिएको छ, तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पर्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नुभयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन।
आमेन, आमेन। यहाँ तीनवटा छ, हेर्नुहोस् है, तीनवटा लेखकहरूले एउटै कुरा गर्दैछ। कसैले भन्छ प्रार्थना गर्नुपर्छ भनेर, कसैले भन्छ उपवास र प्रार्थना गर्नुपर्छ भनेर भन्दैछ। हेर्नुहोस् है, कुनै कुनै भूत आत्मा, अटेरी आत्मा, सुन्नुहोस् है, भूत आत्मा जब जब मानिसको जीवनमा प्रवेश गर्छ, सुन्नुहोस् है, भूत आत्मा जब जब मानिसको जीवनमा प्रवेश गर्छ त्यो अशुद्ध हुन्छ। अशुद्ध त्यो जेबाट नै आउन सक्छ। त्यो भूत आत्मा त्यसले ढोका जेबाट नै खोलिदिएको हुन सक्छ। अशुद्ध खाने पिउने कुराहरू अथवा व्यभिचारको कुराहरू अथवा अरूको नराम्रो कुराहरूद्वारा, तन्त्र मन्त्रद्वारा जे गर्दाखेरि पनि त्यो भूत आत्माहरू एउटा जब एउटा मान्छेको शरीरभित्र प्रवेश गर्छ, सुन्नुहोस् है, प्रवेश गर्छ, सुरुमा त्यसले आक्रमण गर्ने भनेको तपाईँको शरीर हो। शरीरलाई आक्रमण गरिसकेपछि त्यसले तपाईँको केलाई आक्रमण गर्छ भन्दा फाइनेन्सियल कुरालाई आक्रमण गर्छ। अब घटी, कमी, अभाव हुँदै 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 लिएर जान्छ त्यसले। तपाईँको छोराछोरीहरू राम्रोसँग पढ्दै थिए, असल थिए, अब तपाईँको छोरा र छोरीलाई त्यसले आक्रमण गर्छ। सुन्नुहोस् है, त्यसले त्यहाँ आक्रमण गर्छ। त्यसले जब अशुद्ध आत्मा एउटा शरीरभित्र आउँछ, भित्र प्रवेश गर्छ नि, त्यो भित्र शान्ति कहिल्यै हुँदै हुँदैन, विश्राम कहिल्यै हुँदै हुँदैन। उसको सपनामा पनि के देख्छ भने उसले खालि नराम्रो कुरा, अशुद्ध कुरा, नाङ्गो केटा केटीहरूदेखि लिएर होइन, उसले धेरै दिशा पिसाब खालि यस्तो यस्तो कुराहरू मात्रै देख्यो, अशुद्धता, खालि अशुद्धता, मुर्कटा, हड्डी, झाँक्री, होइन, यस्तो यस्तो कुराहरू देख्ने गर्छ। अनि एउटा शरीरभित्र अशुद्ध आउने बित्तिकै त्यसले थुप्रो ठाउँमा काम गर्छ। हेर्नुहोस् है, थुप्रो ठाउँमा काम गर्छ। अनि यहाँ मत्ती, मर्कुस, लुका, यूहन्नाले, यूहन्नाको पुस्तकमा चाहिँ छैन यो। मत्तीले के भन्दैछ भन्दाखेरि चाहिँ मत्तीले चाहिँ उपवास र प्रार्थना गर्नुपर्छ भन्दैछ। मत्तीले किन उपवास र प्रार्थना गर्नुपर्छ पर्दैछ भने चाहिँ यो चाहिँ यहुदीहरूको लागि लेखेको पुस्तक हो हैन। यहुदीले केमा विश्वास गर्छन् भन्दाखेरि उपवास र प्रार्थनामा विश्वास गर्छन् उनीहरूले। अनि मत्तीले उसलाई गोत्रबाट सुरुवात गरेछ, अब्राहमको पुत्र, दाउदको पुत्र, यस्तो ईसाईको पुत्र, यसरी यसरी भनेर लेखिरहेको छ। उसले कसलाई बुझाउने कोसिस गर्दैछ भन्दाखेरि चाहिँ उसले चाहिँ यहुदीहरूलाई बुझाउने कोसिस गर्दैछ हैन, यहुदीहरूको लागि लेखेको कारणले गर्दाखेरि। अनि यो यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो मत्तीले चाहिँ तिमीहरूले किन उपवास र प्रार्थना गर्नुपर्छ, अनि यसले भन्दैछ कि येशू चाहिँ राजा हुनुहुन्छ, उहाँ चाहिँ राजा हो, अनि राजाले भनेको कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले मान्नुपर्छ भनेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ येशूलाई राजा भनेर चाहिँ राजालाई देखाएर राजाले जे जे गर्नुभयो हामीले पनि त्यही गर्न जरुरी छ भनेर चाहिँ मत्तीको पुस्तकले भन्छ। मर्कुसको पुस्तकले के भन्छ भन्दाखेरि प्रार्थना भनेर भन्दैछ हैन। यो चाहिँ ग्रिकको निम्ति लेखिएको, ग्रिकहरू के कुरामा विश्वास गर्छन्? बढी प्रार्थना गर्ने कुरामा विश्वास गर्छन्। अनि यो चाहिँ अरू सुन्ने मान्छेको लागि लेखेको कारणले गर्दाखेरि उहाँ चाहिँ एउटा सेवक हुनुहुन्छ। सेवकले के गर्दैछ? सेवकले प्रार्थना गर्दैछ, सेवकले प्रार्थना गर्दैछ, सेवकले प्रार्थना गर्दैछ। त्यही कारणले गर्दा हामीले पनि प्रार्थना गर्नुपर्छ भनेर उसले भन्दैछ। उपवास बस, प्रार्थना गर, उपवास बस, प्रार्थना गर, उपवास बस, प्रार्थना गर, परमेश्वरको कुरालाई हासिल गर भनेर चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्नाकोमा छैन। यो तीनवटा व्यक्तिले एउटै कुरालाई बोल्दैछ, भन्दैछ, बोल्दैछ, भन्दैछ, बोल्दैछ, भन्दैछ। गर, उपवास बस, प्रार्थना गर, तिम्रो समझलाई खुलाऊ, उपवास बस, प्रार्थना गर, अनि मात्रै त्यस्तो किसिमको भूत, त्यस्तो किसिमको नराम्रो कुरा तिम्रो शरीरबाट जान्छ भनेर भन्छ। आमेन, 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 आमेन। हेर्नुहोस् है, एकचोटि अशुद्ध आत्मा हाम्रो शरीरमा आएर बोल्यो भने नि, सुन्नुहोस् है, एकचोटि अशुद्ध आत्मा हाम्रो शरीरभित्र आएर बोल्यो भने त्यो निस्किन साह्रै गाह्रो मान्छ, निस्किन साह्रै गाह्रो मान्छ। घरिघरि झगडा गरिदिने, रिस लिएर आइदिने, घमण्ड लिएर आइदिने, लोभ ल्याइदिने, लालच ल्याइदिने, झगडा पारिदिने, सबै त्यसको काम हो, सबै त्यसको काम हो, सबै त्यसको काम। त्यही कारणले यहाँ येशू प्रभु आफ्नो मुखबाट भन्दै हुनुहुन्छ, यस्तो किसिमको भूत चाहिँ कसरी निस्किन्छ अरे? उपवास र प्रार्थना। त्यहाँ गयो, सुन्नुहोस् है, येशू सँगसँगै हिँड्दै थियो 12 जना चेलाहरू, येशू सँगसँगै हिँडिरहेको थियो 12 जना चेलाहरू हैन। अनि एउटा बिरामी लिएर आयो, छारे रोग लागेको, प्यारालाइसिस भएको मान्छेले लिएर आयो। चेलाहरूले प्रार्थना गरे, ए निस्की निस्की भनेर त्यो दुष्ट आत्मालाई धपायो, त्यो निस्किन मान्दै माने, जाँदै गए। त्यो चेलाहरूलाई कस्तो लाज भयो मान्छेको अगाडि, हेर्नु त कस्तो लाज भयो, लाज भयो। अनि बाउले आफैले के भन्यो भन्दाखेरि, तपाईँको चेलाहरूले प्रार्थना गरे निको भएन, तपाईँको चेलाहरूले प्रार्थना गरे निको भएन। येशू ख्रीष्टले ए अशुद्ध आत्मा निस्की जा भन्ने बित्तिकै निस्केर गयो, निस्केर गयो। चेलाहरूलाई साह्रो लाज लागेर अनि के भन्दैछ भन्दाखेरि गुप्तमा गएर, गुरुज्यू होइन, हामीले त त्यो भूतात्मालाई त निकाल्न सकेनौँ त, निको पार्न सकेनौँ त, के भयो, लाज हुन्छ भनेर गुप्तमा आएर भने क्या उनीहरूले, गुप्तमा आएर। अनि ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि यस्ता किसिमको भूत चाहिँ, यस्तो किसिमको अशुद्ध आत्मा चाहिँ उपवास र प्रार्थनाद्वारा मात्रै जान्छ अरे। हालेलुया, हालेलुया। किन थाहा छ येशू ख्रीष्ट कस्तो उपवास बस्नु भएको छ तपाईँलाई थाहा छ? येशू ख्रीष्ट यस्तो साह्रो प्रार्थनामा हुनुभएको छ। कतिजना त विश्वास, वचनको विश्वास, एकछिन पस्केको विश्वास हुन्छ नि, वचन वक्ताले ल्याएर पस्किदिन्छ उसको जीवनमा विश्वास आउँछ, त्यसपछि झ्वाट्ट लगाएर ए शैतान निस्कि भनेर तयारी हुन्छ उसले विश्वास। कतिजनालाई हामीले सुरु सुरुमा प्रचार पनि गर्न दियौँ, अनि कतिजनाले के भन्दाखेरि उसले गर्न सक्छ, उसले गर्न सक्छ भन्दाखेरि मैले किन गर्न सक्दिनँ अरे। अब भनिदिनु के गर्नु? उसको जीवनमा हेर कति धेरै प्रार्थना छ, कति धेरै उपवास छ, कति धेरै त्याग छ, गएर क्रुसमा बलिदान चढेको छ, त्यो जीवन छ भनिदिनु त सेवा गर्ने मान्छेलाई भनिदिनु मिलेन, सेवकाई गर्ने मान्छेलाई अब औँल्याउनु कुरा भएन। तर देखिने कुरा हो नि त उपवास, प्रार्थना। त्यो भट्टीमा आगो बलिरहेको भट्टीमा आफूले आफूलाई चलाउनुहोस्, यति साह्रो चलाउनुहोस्। म भन्छु तपाईँको मुखबाट एउटा शब्द खेर जाँदैन, एउटा शब्द खेर जाँदैन, एउटा शब्द। तपाईँ जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ हुन्छ। हेर्नुहोस्, जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ। किन ख्रिस्टले आफूलाई घरिघरि उकालोमा 1.5 किलोमिटर पुरा हिँडेर गएर, होइन, अब त्यहाँ बाइक पनि थिएन, गाडी पनि थिएन, केही पनि थिएन, होइन, पुरा सेवकाई गरेर पुरा हिँड्दै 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 गएर किन गेतसमनीको बगैँचामा रातभरि प्रार्थना गर्नुभयो? के आवश्यकता थियो र? वरदान थियो उहाँसँग, शक्ति थियो, अभिषेक थियो, किन उहाँले त्यस्तो साह्रो प्रार्थना गर्नु? आफूले आफूलाई मार्नको निम्ति, आफूले आफूलाई ख्रिस्टमा जलाउनको निम्ति। हेर्नुहोस्, यति साह्रो प्रार्थना गर्नुभयो। मेरो प्रिय, म यही उत्साह दिन चाहन्छु, साह्रो प्रार्थना गर्नुहोस्, साह्रो उपवास बस्नुहोस्। उपवास नबस्ने व्यक्ति र प्रार्थना नगर्ने व्यक्ति टुङ्गोमा कहिले पनि पुग्दैन मेरो प्रियहरू, कहिले पनि पुग्दैन। तपाईँले सक्सेस कहिले पनि पाउँदैन, सक्सेस कहिले पनि पाउनुहुन्न। उपवास बस्ने मान्छेको जीवनमा छुटकारा चाँडै आउँछ। शैतान डराउँछ, यसले त परमेश्वरको लागि उपवास बस्दैछ, यसले त प्रार्थना गर्दैछ, परमेश्वरको उपस्थितिमा बसेर प्रार्थना गर्दैछ। थुप्रो मान्छे खालि सङ्गति र सेवामा आएपछि हाई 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 गर्छ नि, थुप्रो तपाईँले देख्नु भएको छ, हाई हाई पुरा एकछिन त फरक फेरि हाई फेरि हाई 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 पुरा हाई हाई गरिरहेको हुन्छ। त्यो अरू समय चाहिँ पुरा त्यो नराम्रो नराम्रो कुरा हेर्नमा उसले समय दियो। अनि जब परमेश्वरको प्रेजेन्समा आउँछ, अनि प्रेजेन्समा आउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो अटोमेटिकली त्यो निस्किन्छ क्या। त्यो हाईद्वारा, हाँच्युद्वारा, ठुल्ठुलो स्वरले कराएर, कामेर, चिच्याएर त्यो निस्किन्छ। तपाईँले याद गर्नुहोस्, धेरैचोटि म भित्र यसो हाई हाई आइरहेको छ, म कुनै कुनै बेला के के हेरेर बसिरहेको थिएँ नि, त्यो चाहिँ परमेश्वरको उपस्थिति निस्किएको हो, निस्किएको। धेरै प्रार्थना गर्ने मान्छेको जीवनमा पाप कम्ती हुन्छ। धेरै उपवास बस्ने मान्छेको जीवनमा शक्तिहरू कस्तो देखा पर्छ त्यो मान्छेको जीवनमा। सुन्नुहोस्, अभिषेक भन्ने कुरा यत्तिकै आउँदैन। अर्काले हात राखेर अभिषेक भन्ने कुरा कहिले पनि पाउँदैन। अभिषेक पाउनुको लागि मूल्य चुकाउनु पर्छ। मूल्य भनेर एक बोरा पैसा ल्याएर दिनुहोस् र अभिषेक पाउनुहोस् भनेको होइन। यसमा पैसाको काम हुँदैन। मूल्य भनेको तपाईँको बलिदान, तपाईँले आफ्नो शरीरलाई बलिदान गर्नुपर्ने हुन्छ अभिषेकको लागि। कुनै कुनैमा आउन सक्छ, बग्न सक्छ, चङ्गाई छुटकारा, चङ्गाई पाइरहेको कमजोरी मान्छे चङ्गाई पाए रोगी बिरामीहरू छ, उसमाथि हात राखेर प्रार्थना गर्दाखेरि त्यो अभिषेक उसमा बग्न सक्छ, रहन सक्छ, उसले स्थिरसँग राख्यो भने, नत्र त्यो पनि चिप्लिन्छ, फेरि त्यो चिप्लिने हुन्छ। त्यही कारणले म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु, यो बेलामा एकदमै साह्रो प्रार्थना गर्नुहोस्। तपाईँको एउटा एउटा प्रार्थना, एक मिनटको प्रार्थना किन नहोस्, खेर जाँदैन, खेर जाँदैन। सुन्नुहोस् है, एउटा दासलाई के भयो भन्दाखेरि चाहिँ घरमा साह्रो अब पैसाको आवश्यकता पर्यो, श्रीमती पनि बिरामी, सबै बिरामी, साह्रो पैसाको आवश्यकता पर्यो। अनि परमेश्वरसँग होइन, त्यो घरमा त्यही बेलामा पाहुना आएको, फेरि अब पैसा नै छैन, के खुवाउने के दिने, पाहुनालाई के गर्ने भन्ने कुराहरू भयो। साह्रो प्रार्थना गर्यो, यस्तो प्रार्थना गर्यो कि गुप्त कोठामा गएर पाहुनाले नसुन्ने किसिमले परमेश्वरसँग रोएर प्रार्थना गरे, प्रभु के गर्ने त, म त पैसा छैन, पाहुनालाई कसरी खुवाउने, के गर्ने। त्यो मान्छे साह्रै एकदमै असल, प्रार्थनामा एकदम लाग्ने, उपवासमा एकदम लाग्ने, होइन, आँसु झारेर परमेश्वरसँग यत्रो साह्रो प्रार्थना गर्ने त्यो परमेश्वरको दास, होइन, यति साह्रो प्रार्थना गर्ने परमेश्वरले प्रार्थना के भन्नु भयो भन्दाखेरि, तँलाई चाहिँ म त प्लेन चढ्दाखेरि म तँलाई पैसा दिन्छु भनेर परमेश्वरले बोल्नु भएछ क्या। हालेलुया। त्यो मान्छे कहिले नि प्लेनै नचढे, फेरि कहिले नि प्लेनै नचढेको, अनि म तँलाई प्लेन चढ्दाखेरि पैसा दिन्छु अरे। आजसम्म सुनेकै छैन अब कसैलाई प्लेन चढ्दा पैसा पाउँछु भन्ने कुरो होइन। अनि उहाँको चर्चको मान्छे कुनै एउटा सेवकाई गर्ने व्यक्तिले अफिसमा के भनेछ भन्दाखेरि, म तिमीलाई काठमाडौँमा पैसा लिन पठाउँदैछु, यो चाहिँ अफिसको पैसा हो, तिमी काठमाडौँमा जानु, तिमी परमेश्वरको दास पनि हौ, सच्चा पनि छौ, तिमीले छलकपट गर्दैनौ, तिमी पैसा लिएर आऊ है भनेर म तिमीलाई जाँदाखेरि टिकट प्लेनकै टिकट दिन्छु, आउँदाखेरि म तिमीलाई प्लेनकै टिकट दिन्छु भनेर त्यो व्यक्तिले उहाँको बोसले भन्नुभएछ क्या। उहाँ काम पनि गर्नुहुन्थ्यो, सेवकाई पनि गर्नुहुन्थ्यो। अनि गर्दै गर्दाखेरि प्रार्थना बस्नुभयो अरे। अनि प्रभुले भन्नुभयो, तँ जाँदाखेरि चाहिँ बसमा जा, तर आउँदाखेरि चाहिँ प्लेनमा आइज भनेर परमेश्वरले भन्नुभएछ। होइन, के भन्नुभयो परमेश्वरले? अब कहिले प्लेनमा नचढेको मान्छेलाई फेरि अब प्लेन चढ्छु भन्दाखेरि अब फेरि बसमा जा भन्नुहुन्छ, फेरि उता प्लेनमा आइज भन्नुहुन्छ। होइन परमेश्वर तपाईँ के भन्नुहुन्छ? फेरि प्रार्थना बस्नुभएछ। प्रार्थना बस्दाखेरि होइन, म जे भन्छु त त्यही मान है, त जाँदाखेरि बसमा जा, तर आउँदाखेरि चाहिँ त प्लेनमा आइज। अनि उसले उसको बसलाई त्यस्तै भनेको छ, म जाँदाखेरि चाहिँ बस, म प्लेनमा, म बसमा जान्छु, तपाईँले मलाई बसको टिकट काटिदिनु, अनि म आउँदाखेरि चाहिँ मलाई प्लेनको टिकट गरिदिनु। होइन नि, तिमी त परमेश्वरको दास, तिमी परमेश्वरको सेवकाई गर्छौ, राम्रो छ, परमेश्वर तिमीसँग बोलिरहनुहुन्छ, म तिमीलाई टु वे टिकट काटिदिइहाल्छु, तिमी किन चिन्ता गर्छौ? होइन, मलाई परमेश्वरले यसै भन्नुभएको छ, ठिकै छ, तिमीलाई परमेश्वरले यसै भन्नुभएको छ भने तिम्रो इच्छा नै गर। उहाँ जाँदाखेरि बसबाट जानुभयो होइन। अनि बस चढ्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि उहाँलाई, तँ चाहिँ काठमाडौँ नपुग्ने बेलासम्म, कलङ्की नपुग्ने बेलासम्म तँ चाहिँ सुत्न पाउँदैनस्, तँ चाहिँ सुत्न पाउँदैनस्, तँ चाहिँ 16 घन्टा तैँले प्रार्थना गर्नुपर्छ, तँ चाहिँ 16 घन्टा प्रार्थना बस है। परमेश्वरले भन्नुभयो उसलाई। प्रार्थना चढेदेखिको प्रार्थना गरेको गरे, खाना खाना निस्केन रे, टोयलेट पनि निस्केन रे, कहीँ पनि निस्केन, शब्द निस्के, खाना खाए, टोयलेट गरे, त सबै कुरा गरे। ऊ चाहिँ बसको बसमै 16 घन्टासम्म त्यो व्यक्तिले बसमा मजाले ट्राभल गर्दै यात्रा गर्दै गर्दाखेरि साह्रो प्रार्थना चढाएछ प्रभुलाई, प्रार्थना गर्दै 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 आएछ, सुरु गर्दै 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 आएछ। त्यसपछि काठमाडौँ आइपुग्नु भयो। काठमाडौँ आएर अफिसमा गएर पैसा लिनुभयो उहाँले होइन, आफ्नो अफिसको पैसा कति थियो पैसा लिनुभयो। अनि भन्नुभयो अरे यो पैसा मेरो निम्ति हो त परमेश्वर भनेर भन्नुभयो। यो पैसा त तेरो होइन, यो पैसा त अफिसको, तर तपाईँले भन्नुभएको थियो म त पैसा दिन्छु भनेर, के यो हो क्या हो? यो पनि होइन। जानुभयो एयरपोर्टमा जानुभयो, एयरपोर्टमा गएर त्यहाँ चिनेको मान्छे पनि कोही पनि छैन, मलाई कसले पैसा दिन्छ। प्लेन चढ्नुभयो, प्लेन चढेर अब ओर्लिने बेला आइसक्यो। प्रभु तपाईँले त भन्नुभएको थियो नि त मलाई त प्लेनमा पैसा दिन्छु भनेर, 5 मिनट मात्रै बाँकी छ, अब ल्यान्डिङ हुने बेला भइसक्यो, तपाईँले भन्नुभएको होइन क्या हो? के त प्रभु, खै त तपाईँले 5 मिनट 2 मिनट अब बाँकी छ। प्लेन रोकियो। रोकिसकेपछि अब ल्यान्डिङ भयो। ल्यान्डिङ भइसकेपछि त्यहाँ सबैजनालाई त्यहाँ प्लेनको एयर होस्टेसले के भनेछ भन्दाखेरि सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नु है, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बस्नु भनेर भन्नुभएछ। सबजना आफ्नो ब्याग लिएर बाहिर निस्किने बेला सबजना आफ्नो आफ्नो ठाउँमा बसेर हामीले चाहिँ वर्षमा एकचोटि यस्तो कुरा गर्छौँ, जो हामी तपाईँ प्यासेन्जरहरू हुनुहुन्छ, प्यासेन्जरहरूलाई चाहिँ हामीले एउटा उपहार दिन्छौँ है। अनि यो वर्षको एउटा लकी ड्र चाहिँ हाम्रोमा 5 नम्बरको सिटको मान्छे हुनुभएको छ। अनि त्यो व्यक्ति चाहिँ यो मान्छे हो, तपाईँ अगाडि आउनुहोस् त भनेर जुरुक्क त्यहाँ त त्यो त मान्छे त के भयो भन्दाखेरि ओहो परमेश्वरले पैसा दिन्छु भनेको त मलाई यहाँबाट पो पैसा दिन लाग्नु भएको रहेछ। त्यो मान्छे कस्तो खुसी भएर सबैजनाले बधाई छ बधाई छ बधाई छ भने त्यो मान्छे एक्साइटेड, त्यति साह्रो एक्साइटेड भएन अरे। सोधे मान्छे तपाईँ किन त्यति साह्रो एक्साइटेड हुनुहुन्न, कसैलाई नपर्दाखेरि तपाईँलाई यत्रो पैसा परेछ, तपाईँ एक्साइटेड हुनुहोस् न, खुसी हुनुहोस् न। मेरो खुसी चाहिँ अस्ति नै सकिसकेको थियो जब परमेश्वर बोल्नु भयो नि, जब परमेश्वर बोल्नुभयो सुरुमै मलाई दिन्छु भन्ने कुरा बोल्नुभयो, मेरो त्यहाँ एक्साइटेड सबै सकिन्छ, किनकि परमेश्वरले कहिले पनि झुट बोल्नुहुन्न, परमेश्वरले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ, सुन्नुहोस् है, परमेश्वरले त्यो व्यक्तिलाई कहाँ गएर पैसा दिनुभयो अरे भन्दाखेरि चाहिँ प्लेनभित्र चढ्दाखेरि उपहारको पैसा चाहिँ त्यो व्यक्तिले पाए। आमेन, आमेन, आमेन। अनि त्यो पैसा लिएर गयो, ऊ घरमा गयो, घरमा गएर आफ्नो बुढीको उपचार गर्यो, अरूलाई आशिषित बनायो। त्यो मान्छे कस्तो राम्रो, परमेश्वरले उसलाई पैसा दिएको, पहिला सुरु मैले परमेश्वरलाई आदर गर्नुपर्छ भने उसले आदर गर्यो। हेर्नुहोस्, अनि आफ्नो श्रीमतीको उपचारहरू के के गरायो, कति आशिषित भयो त मान्छे। अनि कारण चाहिँ के थियो भन्दाखेरि, उसको जीवन चाहिँ प्रार्थनामा थियो। प्रार्थनामा हुने मान्छेको जीवनमा केही पनि असफल हुँदैन मेरा प्रियहरू। प्रार्थना र उपवास बस्ने मान्छेहरू, प्रार्थना र उपवास बस्ने मान्छेको जीवनमा केही पनि असम्भव छैन। त्यही कारणले गर्दाखेरि तपाईँ प्रार्थना र उपवास साह्रो बस्नुहोस्, साह्रो, यति साह्रो बस्नुहोस्। तपाईँको जीवन छैन होला, तपाईँ चाहना इच्छा गर्दै हुनुहुन्छ मेरो पनि भइदियोस्, होइन, मेरो पनि होस्, परमेश्वरले मलाई दिनुभएको होस् भनेर तपाईँ इच्छा गर्दै हुनुहुन्छ नि, तपाईँ आजदेखि नै प्रार्थना गर्नु, आजदेखि अहिलेदेखि नै तपाईँ प्रार्थना गर्नु, परमेश्वरले तपाईँलाई पोल्टोलाई भर्न सक्नुहुन्छ। हालेलुया। खाली ठाउँमा परमेश्वरले भर्न सक्नुहुन्छ। हेर्नुहोस्, खाली ठाउँमा परमेश्वरले भर्न सक्नुहुन्छ। यदि तपाईँलाई बच्चाको इच्छा र चाहना छ भने त्यही अनुसारको लागि पर्नुहोस् मेरा प्रियहरू। परमेश्वरको कुरामा यस्तो साह्रो लागि पर्नुहोस्, परमेश्वरलाई करै लागोस् तपाईँको निम्ति दिनको लागि। आमेन। यदि विदेश जाने इच्छा छ, यदि घरको लागि प्रार्थना गर्दैछ, यदि कुनै कुरालाई प्रार्थना गर्दैछ भने कर लागोस्, यस्तो प्रार्थना गर्नु, परमेश्वरले दिनै परोस्। हालेलुया, हालेलुया। हुन्छ, हामी केही समय हामी प्रार्थना गरौँ। 1 मिनट जति हाम्रो क्वायरहरू तयारी बनिदिनुहोस्। अब क्वायर हुनुहुन्न, हामी 1 मिनट परमेश्वरसँग प्रार्थना गरौँ। हाम्रो उपवास बसिरहेका छौँ, कतिजना उपवासमा हुनुहुन्छ, हामी उपवास प्रार्थना गर्नेछौँ। तपाईँ आफ्नो